नमस्ते, शुभ बिहानी। म आज तपाईहरुलाई कालापानी, लिम्पियाधुरा र लिपुलेखमा अधिकार हो भन्ने विषयमा त्यसको प्रमाण पेश गर्दैछु। अवश्य यसलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला तथा नयाँ नयाँ भिडियो अपडेट पाइरहनुको लागि घन्टी बटन अवश्य थिच्नुहोला र यो भिडियो कस्तो लाग्यो भन्ने विषयमा तल भएको कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो धारणा पेश गर्नुहोला। अहिलेको जल्दो बल्दो मुद्दा कालापानी, लिम्पियाधुरा र लिपुलेख भारतीय अतिक्रमण, काठमाडौँमा प्रदर्शन, विभिन्न सहरहरूमा प्रदर्शन, तराईदेखि हिमाल पहाडसम्मको प्रदर्शन र नेपालीहरूको सामाजिक सञ्जालमा रहेका विभिन्न प्रस्तुतिहरू, यी सबै मिडियाहरूमा आएका, सामाजिक सञ्जालहरूमा मिडियाहरूमा आएका विभिन्न धारणाहरूको विषयमा आफ्नो धारणा राख्दैछु। हाम्रो धारणा हाम्रो के हो भने यो मेरो निजी धारणा होइन, यो नेपालीहरूको आम धारणा हो, नेपालीहरूको बौद्धिक समाजको धारणा हो र हाम्रो दलिल हो। हाम्रो एउटा त्यो दलिल जो अनिवार्य रूपमा भारत लिपुलेख, लिम्पियाधुरा र कालापानी छोड्नै पर्छ भन्ने दलिल हो। अवश्य छोड्नेछ। कसरी छोड्नेछ यो च्यानल अवश्य पुरै सुन्नुहोला। म केही तथ्यहरूतिर लाग्दछु। हामी जब पृथ्वीनारायण शाहबाट सुरु भएको एकीकरण अभियान लम्बिँदै लम्बिँदै पूर्वमा टिस्टा, पश्चिम काङ्गडा पुगेका थियौँ। त्यसै बीचमा हामी तिब्बत पनि आक्रमण गरेका थियौँ। तिब्बतमा आक्रमण गर्दाखेरिमा हामीले तिब्बत जितेका थियौँ र त्यतिखेर तिब्बतमा चीनको जुन सम्प्रभु सत्ता थियो त्यसलाई लखेटेका थियौँ र चीनले फेरि प्रत्याक्रमण गर्यो। हामी चीनसँग तिब्बत फिर्ता गरेर बेत्रावती सन्धि गर्यौँ। बेत्रावती सन्धि गर्दा हामी चीनसँग सुरक्षा सम्बन्धको पनि सम्झौता गर्यौँ र हामी उत्तरतर्फ ध्यान नदिएर पूर्व, पश्चिम र दक्षिणतर्फ ध्यान दियौँ। हामी निरन्तर अभियानमा थियौँ। हामीलाई ठुलो बाधा आइपर्यो। भारत टुक्रा टुक्रा राज्यमा थियो, त्यसैलाई हामी बेलायतीलाई खेद्न चाहन्थ्यौँ। बेलायतीलाई खेद्नको लागि हामी आफ्नो एकीकरण अभियानलाई तीव्रता दिएका थियौँ। फिरन्ते भन्थ्यौँ हामी बेलायतीलाई र हामी भारतीयहरू पनि एकजुट भएर फिरन्तीहरूलाई खेदुन् भन्ने चाहन्थ्यौँ र हाम्रो तीव्र अभियान बेलायतको लागि घातक महसुस भएको थियो। भारत टुक्रा टुक्रा राज्यहरूलाई जसरी बेलायतले सजिलै आफ्नो अधीनमा राखेको थियो, त्यो नेपालीको अभियान उसको लागि बाधक बन्यो। नेपालमाथि हमला गर्यो। 1814 सनमा, 1814 सन् त्योभन्दा अगाडि बेलायतको चीनसँग लडाइँ भयो। चीनको त्यतिखेरको मोती युद्ध भनेर भनिन्छ, पर्ल वार भनिन्छ। त्यहाँ बेलायतीहरूले चीनमाथि आक्रमण गरेका थिए। त्यतिखेर चीनले हारेर मकाउ र हङकङ बेलायतलाई बुझाउनु परेको थियो र नेपालमाथि तत्कालै भएको युद्धमा चीनले आफ्नो सहयोग पठाउन सकेन, किनकि त्यहाँ पहिले बेलायतसँग चीन हारिसकेको थियो। र 1816मा हामीले सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धि गरिसकेपछि हामीले अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा हामी चीनसँग भएको पहिलेको सम्झौतालाई ख्याल गरेर हामी चीनमा मेसेज पठायौँ, तर त्यो मेसेजको कुनै जवाफ आएन, किनकि चीन पहिले बेलायतसँग हारिसकेको थियो र सम्झौता गर्नु परेको थियो आफ्नो निश्चित भूभाग दिएर। नेपालमा उसले सेना पठाउन सक्ने सम्भावना थिएन। त्यसकारण हामीले जबरजस्त सुगौली सन्धिलाई नेपालको भारदार सभाले अनुमोदन गर्यो, लाल मोहर लगायो। त्यसपछि नेपालको राजनीति खिचातानीमा गुज्रियो। बेलायतले सधैँ खिचातानी पैदा गरिरहेको र एउटा जङ्गबहादुर आएर अनि जङ्गबहादुरले एउटा राजनीतिक स्थिति सिर्जना गरे र त्यसपछि नेपालमा पढाइ लेखाइ बन्द गराइयो। त्यसपछि गएर हामी 2007 सालमा प्रजातन्त्रको स्थापना भयो। त्योभन्दा अगाडि भारतमा पनि स्वतन्त्रता अभियान सफल भइसकेको थियो। बेलायत पहिलो विश्वयुद्धपछि भारतमा स्वतन्त्रता लडाईँको सामना गरिरहेको थियो। जब पहिलो विश्वयुद्धपछि दोस्रो विश्वयुद्ध सुरु हुने स्थिति आयो, त्यसमा जापान र हिटलरको फौजसँग लड्नको लागि भारतीयहरूको सहयोग र समर्थनको जरुरी थियो। सजिलै छोड्नेवाला थिएन बेलायतले, तर पनि युद्धको घेराबन्दीमा परिसकेपछि भारतीयहरूसँग सम्झौता गर्यो कि तिमीहरूलाई हामी स्वतन्त्रता दिन्छौँ, तिमी लडाईँमा साथ देऊ। त्यही सम्झौताको कारण भारत आफ्नो स्वतन्त्रता हासिल गर्न सम्भव भयो। नेहरू प्रधानमन्त्री हुँदाखेरिमा हाम्रो यहाँ प्रजातन्त्रको लागि लडाईँ भयो। भारतको सहयोग समर्थनबाटै प्रजातन्त्र आयो, त्यो थाहा छ हामीलाई, किनकि भारतीयहरूसँग राणाहरू नेहरूसँग राम्रो सम्बन्ध थिएन, किनकि उनीहरूको सम्बन्ध बेलायतीसँग थियो राम्रो। त्यसपछि आएर चीनसँग तिब्बत मामिलापछि 2019 साल अथवा 1962 सनमा लडाईँ भयो। लडाईँको क्रममा भारतले नेपालीसँग भन्यो, राजा महेन्द्रसँग भन्यो, हामीलाई साथ देऊ चीनको विरुद्धको लडाईँमा। हामीले असमर्थता जाहेर गर्यौँ। चीनले लिम्पियाधुरा लिपुलेकमा आफ्नो सैनिक अखाडा बनाएर लडाईँ सुरु गर्यो। अब नेपाल त्यस लडाईँको सहभागी थिएन। पछि त्यहाँबाट अखडा छ भनेपछि राजा महेन्द्रले त्यसको विरोध गरे, त्यहाँबाट अखडा हटाऊ भनेर। जब यो कुरो क्लाइमेक्समा पुग्यो 2025 सालमा राजा महेन्द्र चीनसँग गएर तातो पानी बाटो खोल्ने बारेमा सम्झौता गरे। भारतीय नेताहरूले त्यसमा असहमति जाहेर गरे। राजा महेन्द्रले अगाडि बढाए। जब कालापानी लिम्पियाधुरामा भारतीय सैनिक थियो, यता राजा महेन्द्रले तातो पानीको बाटो सम्झौता गरे। नेपालले आर्थिक नाकाबन्दी बेहोर्नु पर्यो 2026 सालमा। र यसरी सम्झौता गरिसकेपछि 2028 सालमा कालो अकालमा राजा महेन्द्रको मृत्यु भयो र राजा वीरेन्द्रले 2032 सालमा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव अघि सारे। विभिन्न देशको सहयोग समर्थन पायो नेपालले, तर भारतको पाएन। यसरी नेपाल भारत सम्बन्धको तलमाथि चल्दै रह्यो। जब मरिचमान प्रधानमन्त्री थिए, नेपालले फेरि लिम्पियाधुरा लिपुलेकको विषयमा भारतसँग कुरा गर्यो। त्यही बारेमा कुरा हुँदाखेरिमा, नयाँ सम्झौताको बारेमा हुँदाखेरिमा त्यतिखेर चाहिँ पार्वन सन्धि रिन्यू गर्नुपर्ने थियो, रिन्यू दिएन, आर्थिक नाकाबन्दी लगायो। र हुन त हामी पनि प्रजातन्त्र चाहन्थ्यौँ। त्यतिखेर भारतले देख्यो कि यो बेलामा हमला गर्यो भनेदेखि हामीले यो अरू दलहरूलाई खेलाइकन हामी चाहिँ काम पुरा गर्न सक्नेछौँ। भारतले पनि समर्थन दियो, हामी पनि स्वीकार गर्यौँ।
प्रजातन्त्र आयो, त्यो राम्रो कुरा हो। प्रजातन्त्रको लागि भारतीय समर्थन राम्रो कुरा थियो, तर त्यसपछि हुन सक्ने कुराहरूमा हामी अनभिज्ञ थियौँ, हामी दलहरू अनभिज्ञ थियौँ। त्यसपछि नेपालमा शासनमा को ल्याउने र को फाल्ने भन्ने कुरामा राजनीतिक दाउपेचहरू भारतले धेरै खेल्यो। वामपन्थीहरूलाई राजनीतिक सत्तामा आउनै दिएन, विभिन्न खेलहरू भए। नेपालको राजनीतिक दलहरूको पनि केही कमजोरी छ, हाम्रो पनि केही कमजोरी छ कि हामी भारत दिल्लीमा गएर सम्बन्ध राख्न सक्यौँ भने यहाँ प्रधानमन्त्री हुन सकिन्छ, यहाँ मन्त्री हुन सकिन्छ, अथवा यहाँको दूतावासबाट चाहिँ सिफारिस चाहिन्छ आदि जस्ता कुराहरू आए भनिन्छ, तर मलाई थाहा छैन, तर आए भनिन्छ। र आम चासो त्यसै विषयमा छ, नेपालमा कस्तो प्रावधानहरू राख्ने भन्ने भारतीय मान्यताले राख्छ महत्त्व भन्ने विश्वास थियो र हामी त्यो तोड्न चाहन्थ्यौँ। नेपालमा विदेशीहरूको को सत्तामा आउने भन्ने कुरामा खेलमा चाहिँ हात हुनु हुँदैन भन्ने जनचासो थियो। त्यसै बिचमा दरबार हत्याकाण्ड भयो, ज्ञानेन्द्र शासनमा आयो। त्यसपछि ज्ञानेन्द्रको विरुद्धमा प्रजातन्त्र ज्ञानेन्द्रले खाइदिए, प्रजातान्त्रिक अभ्यासलाई बन्द गरिदिए। त्यसपछि राजा ज्ञानेन्द्र विरुद्ध आन्दोलन भयो, प्रजातान्त्रिक प्रक्रिया खुल्नुपर्छ भन्ने विषयमा आन्दोलन भयो। राजा ज्ञानेन्द्र तीव्र हठका कारण उनी हटाइए, भारतीय समर्थन रह्यो। त्यसपछि गएर हामीले नयाँ संविधान, गणतान्त्रिक संविधान घोषणा गर्न अघि बढ्यौँ। त्यसमा भारतले विभिन्न तरिकाले हस्तक्षेपकारी नीति लगायो। अन्तिम समयमा हामीले संविधान घोषणा गर्दाखेरिमा उसले आर्थिक नाकाबन्दी लगायो। त्यो तत्कालीन संविधान घोषणा गर्ने प्रधानमन्त्रीको अन्त्य भयो। यसरी हामी गुज्र्यौँ। हाम्रो इतिहास यस्तो रह्यो। 2016 सालमा ठिक 200 वर्ष पछाडि जब हामी सुगौली सन्धि गरेका थियौँ, त्यसको ठिक 200 वर्ष पछाडि हामीले यहाँ नयाँ संविधान लागू गरियो। त्यसमा हामीले आर्थिक नाकाबन्दी बेहोर्नु पर्यो। फेरि यसबीचमा हाम्रा दलिलहरू कहिले पनि भारतमा लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा हाम्रा दलिलहरू पनि कहिले पनि बहु शक्तिका साथ दिल्लीमा पेश हुन सकेन। र हामी के कुरामा कमजोर थियौँ भने जब राणा शासन थियो, हाम्रो यहाँभित्र शिक्षा प्रतिबन्धित थियो जनताका लागि। जनतालाई शिक्षा प्रतिबन्ध लगाउनु जनता अशिक्षित हुनु हो। अशिक्षित जनताबाट योग्य दलिल पेश गर्न सक्ने जनशक्ति पैदा हुँदैन भन्ने हो। 2007 सालमा शिक्षा सुरु भइसकेपछि बिस्तारै बिस्तारै नेपालीले शिक्षा हासिल गर्न थाले। अहिले शिक्षाको कमी छैन, सबै बच्चाहरू पढेका छन्। अब पढ्न सक्छन् उनीहरूले अक्षरहरू, सुगौली सन्धिका अक्षरहरू पढ्न सक्छन्। सुगौली सन्धिमा स्पष्ट भनिएको छ, पश्चिममा काली नदी सिमाना हो। र राजा वीरेन्द्रले 2036 सालमा जनमत सङ्ग्रह बहुदल कि निर्दल भन्ने विषयमा जनमत सङ्ग्रह गर्दाखेरिमा कालापानी, लिम्पियाधुरा, लिपुलेक साइडका मान्छेहरूलाई पनि सहभागी गरेका थिए। पहिलो जनगणना हुँदा पनि त्यहाँको नेपाली जनगणना थियो। र सुगौली सन्धि पनि हाम्रो महत्त्वपूर्ण आधार हो। नेपाल र भारतको सिमानाको महत्त्वपूर्ण आधार नै सुगौली सन्धि हो। सुगौली सन्धिबाट हटेर पछेर केही पनि भारत त टुक्रा टुक्रा राज्यमा थियो। त्यो बेलायतीहरूले एकीकरण गरेका थिए र आफ्नो राज्यमा गाभेका थिए। जति बेलायतीले आफ्नो राज्यमा गाभेका राज्यहरू थिए, त्यसमध्ये अहिले तीनटा देश भएका छन्। एक्चुअली बेलायतले चारवटा देश छोडेर गएको थियो, सिक्किम, भारत, पाकिस्तान, काश्मीर, जम्मू काश्मीर, चारवटा राज्य छोडेर गएको थियो। जम्मू काश्मीर बेलायतीले छोडेर गइसकेपछि जम्मू काश्मीरमा पाकिस्तानी हमला भयो, जम्मू काश्मीरमा भारतीय हमला भयो। दुईतिरको हमलामा एक तिहाई भूभाग पाकिस्तानतिर रह्यो, दुई तिहाई भूभाग भारततिर रह्यो। यो अतिक्रमित भूभाग हो। जम्मू काश्मीर स्वतन्त्र राज्य हो, सिक्किम स्वतन्त्र राज्य हो, पछि आक्रमण गरेको। पाकिस्तान पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान थियो। भारतले आफ्नो सैनिक पूर्व पाकिस्तान अथवा बङ्गलादेशमा पठाएर पाकिस्तानी सैनिकलाई धपाएको। अर्को कुरो, अतिक्रमणकारीहरूले कहीँ जितेका छन्, तर बङ्गलादेशमा आक्रमण गर्दा बङ्गलादेशीले पनि त भगाएका हुन् भारतीयहरूलाई। श्रीलङ्काबाट पनि त तामिल र श्रीलङ्कालीहरूले भगाएका हुन्। कमजोर देश भनेर ठुलो देशसँग हार्नु पर्दैन, मात्र त्यहाँको जनशक्ति एकमत हुनुपर्दछ। सिक्किमलाई गाभ्न सकेको त्यहीँको सिक्किमका मान्छेहरू भारतलाई बोलाएर त हो लेन्डुप दोर्जेले। यदि सिक्किममा लेन्डुप दोर्जे जस्ता दोर्जेको पार्टी बहुमतमा हुँदैन थियो भने भारत त छिर्न सक्दैन थियो। हरिचरण सिंहले भारतलाई बोलाएर न त भारतले जम्मू काश्मीर जितेको हो। यदि रणजित सिंहले तत्कालीन हरिचरण सिंहले, तत्कालीन राजाले हरिचरण सिंहले भारतीयहरूलाई नबोलाएको भए त जम्मू काश्मीर भारतीय हिस्सा हुँदैन थियो। अथवा पाकिस्तानी जम्मू काश्मीरका मुस्लिमहरूले पाकिस्तानलाई नबोलाएको भएदेखि त जम्मू काश्मीर पनि स्वतन्त्र राज्य हुन्थ्यो। जित अतिक्रमणकारीको कहिले पनि हुँदैन। जस्तो अर्को कुरा गरौँ, रसियाले युक्रेनको निश्चित भूभाग कब्जा गर्यो, त्यहीँका मान्छेले बोलाएर कब्जा गरेको। यदि त्यहाँका मान्छेले विरोध गर्थे भने रसियाले आफ्नो भूभाग, रसियाले युक्रेनको भूभाग आफ्नो देशमा गाभ्न सक्ने थिए। यसको मतलब जब जनता एकजुट हुन्छन् कुनै पनि अतिक्रमणकारीहरूले अतिक्रमण गर्न सक्दैनन्। अब हामी पनि अहिले के देख्छौँ भने नेपालमा जनमत एकजुट छ। तराईमा काठमाडौँभन्दा ठुल्ठुला लिम्पियाधुरा र लिपुलेक हाम्रो हो भन्ने विषयमा ठुलो ठुलो प्रदर्शनहरू भएका छन्। हिमालभन्दा तराई जागेको छ, काठमाडौँभन्दा बाहिरका प्रदेशहरू जागेका छन् भने अब भारतले आफ्नो देशको शक्ति लगाएर अर्को देश कब्जा गर्न सक्दैन। जुन देशका मान्छे एकजुट छन् त्यो देशमा विदेशीले कहिले पनि कब्जा गर्न सक्दैन। अर्को कुरो, हामी बेलायतसँगको लडाइँ कसरी हार्यौँ त? उसो भए हामी बहादुर थियौँ। हामी 500 जना हाम्रा चाहिँ बलभद्र कुँवरको 500 जनाले जनरल अक्टरलोनीको 10,000को सैनिकलाई ध्वस्त पारेका थियौँ। जनरल अक्टरलोनीलाई मारेर पठाइदिएका थियौँ, फिर्ता पठाइदिएका थियौँ। फेरि अर्को सैनिक आएर त्यहाँ हाम्रो कमजोरी थियो, के थियो भने जितेका राज्यहरूमा धेरै कर उठाउँथ्यौँ, अलिकति बढी पेलाइ गर्थ्यौँ, जितेका राज्यहरूमा अलि धेरै दमन गर्थ्यौँ। त्यही राज्यहरूको मान्छेहरू हामीप्रति अलिकति असन्तुष्ट थिए। त्यो पश्चिम भेगमा त्यहाँको राजाले पनि बेलायती सहयोग चाहन्थे। तसर्थ हामीले जब अलि धेरै पेल्यौँ त्यहाँको जनताको साथ अलिकति छोडिदियौँ। त्यहाँको जनताले के गरिदियो भने हाम्रो पानीको मुहान काट्नको लागि, पानीको मुहान देखाइदिनको लागि बेलायती सेनालाई सहयोग गर्यो। मात्र त्यति कारण थियो हाम्रो बलभद्र कुँवर हार्नुमा, अरू केही पनि कारण थिएन। केही हाम्रो आन्तरिक पक्षहरू, दरबारको पक्षहरू, दरबारभित्र पनि जब रणजङ पाण्डेले बेलायतीहरूलाई यहाँ ल्याएका, दामोदर पाण्डेले बेलायतीहरूलाई यहाँ ल्याएका थिए, आएर भीमसेन थापाले लखड दिएका थिए। त्यसपछि गएर दरबारका केही न्युहरू पाएको थियो र हाम्रो नालापानी युद्धमा हार्नुको मुख्य कारण त त्यहीँभित्र रहेको मान्छेहरूले, त्यहाँको स्थानीय मान्छेले पानीको मुहान बताइदिनु हो भनेदेखि मैले एउटै कुराको दलिल पेश गरेँ, जबसम्म जनता एकजुट रहन्छन्, नेतृत्वमा विश्वास रहन्छ, नेतृत्वको विश्वास, दलिल पेश गर्ने हैसियत, मर्न परे मर्न, गर्न परे गर्न, दुईटै हैसियत तयार भयो भने कुनै पनि विदेशी सैनिकले नेपालमाथि विजय प्राप्त गर्न सक्दैन। यदि हामी मजबुतीका साथ आफ्ना दलिल पेश गर्छौँ भने हामीलाई अब धम्काउनु छैन कि भारतबाट नेपालीहरूलाई खेद दिन्छौँ। बेसरी धम्काइएको छ हाम्रो नेताहरूलाई, तिमीहरूले बढी बोल्छौ, नेपालीहरू जति भारतबाट लखड दिन्छौँ, यसरी धम्काइन्थ्यो वास्तविक रूपमा। र त्यो धम्की हाम्रो नेताहरूले सहन गर्न नसक्ने र लुरुक्क परेर फर्किने, त्यो चाहिँ गर्नु हुँदैन। हामीसँग अन्तर्राष्ट्रिय समुदाय छ जो नेपालसँग भएका विभिन्न स्रोतहरूसँग कारोबार गर्न चाहन्छन्। भारतको मात्रै छ र हामीसँग खानीहरू छ, हामीसँग पैसा प्रशस्त छ, हामीसँग जनशक्ति प्रशस्त छ, तर त्यो कुरालाई क्यास गर्न राजनीतिक शक्ति चाहियो। त्यही शक्तिले जित्छ। जब राजनीतिक शक्ति मजबुत हुन्छ, जनताहरूको एकता हुन्छ, कुनै पनि शक्तिले डगाउन सक्दैन। हामी नेपाली हौँ, हामी गोर्खाली हौँ, हामी जित्न जन्मेका हौँ, हामी हार्न जन्मेका होइन। हार्न जन्मेका त उहिलेदेखि हारेरै बसेका हुन् नि, हामी किन हार्ने? मात्र हामीलाई हाम्रो नेतृत्वले, राणा शासनले पढ्न दिएको थिएन, नपढेपछि ज्ञान हुँदैन। अब हामी पढेका छौँ, हामीले सुगौली सन्धिका अक्षरहरू पनि चिनेका छौँ, हामीले भारतको त्यो आणविक सूत्र पनि जानेका छौँ, हामीसँग पैसा पनि छ अहिले, हामीसँग एकता पनि छ, हामी त शक्तिशाली हौँ जन्मैदेखि, हामीले त जितेका हौँ जन्मैदेखि, हामी हार्नुपर्ने छैन। हामीले कालापानी र लिपुलेखबाट भर्खरै भारतले आफ्नो पाइला पछाडि हटाउनुपर्छ। हामी आशा गर्छौँ भारतले यो शुभ कदम छिट्टै बुझ्नेछ र छिट्टै पछाडि आफ्नो पाइला हटाउनेछ। धन्यवाद।